खुकुरी थाप्न समेत तयार हुनुहुन्छ।
थाप्न समेत पनि तयार छु र काहीँ जान पर्ने ठाउँमा हर्क साम्पाङलाई कुनै त्यस्तो गरेको भेदा मैले देखेँ भने म त्यो टेबल ठटा टेबल फुटाल्दिनँ नि, फुटालेर पनि मैले कसरी गाला हान्न पर्छ नि म हानिदिन्छु। त्यो त्यस्तो काम गर्दा गर्दै उहाँलाई पेलिन्छ भने, त्यस्ता मान्छेलाई पेलिन्छ भने, नेपाल जनतामाथि अन्याय हुन्छ भने पिट्न पनि पछि पर्दैन, म दोस्रो हर्क साम्पाङ अब हामीले पाउन गाह्रो छ।
हर्क साम्पाङ।
हाम्रो भाग्यले एउटा जो पाए अब दोस्रो पाउँदैनौँ हामी, त्यो पनि मैले आस मारिसकेँ कि जनताको हिरो हो, तर हर्क साम्पाङ त्यो नराम्रो काम गर्नेतिरको हिरो होइन, जनताको चाहिँ हिजो पनि हिरो, आज पनि हिरो।
तर तपाईँ हो त।
भोलि सरकारले हर्क साम्पाङलाई एकपटक हर्क साम्पाङको काम गरेर राम्रो काम गर्यो भने नेपाल सरकारले सम्मान गर्नुपर्छ हर्क साम्पाङलाई, मेरो त्यो अनुरोध छ। दोस्रो हर्क साम्पाङलाई म च्यालेन्ज दिएर भन्छु, मैले बुझेअनुसार सुनेअनुसार नेपालको 90% मान्छेको सपोर्ट छ, 5% जुन छन् नि।
हजुर, हामीमा हुनुहुन्छ कल्पना शाही ठकुरी, उहाँ मितेरी पार्टीका सह-अध्यक्ष हुनुहुन्छ। नमस्कार।
नमस्ते।
अहिले हामी त गृहमन्त्री विहीन पनि छौँ,
गुड, एकदम मलाई यही विषयमा बोल्न मन लागेर मैले अहिले तपाईँसँग कुरा गर्दैछु। वर्तमान परिपाटी कस्तो भयो भने मैले आफ्नो व्यक्तिगत बुझाइमा, अब अरू अरूसँग त आफ्नो कुरालाई नजोडौँ, अनि वर्तमान परिस्थितिमा कस्तो भइदियो भने अहिलेको अवस्थामा जतिखेर देशलाई विकास गर्नुपर्ने हो, देशलाई अगाडि लैजानुपर्ने हो, भ्रष्टाचारको अन्त्य गर्नुपर्ने हो र जुन जनता माझमा यो जितेर आउने राजनीतिक दलहरूले जुन जनता माझमा दिएका आश्वासनहरू थिए, जुन एजेन्डा थिए, जुन उनीहरूको सल्लाह सुझाव राय थियो, त्यो सबैको व्यवस्था गरेर अहिले एकदम सत्ताकै लागि मात्रै कसरी सत्ता उपभोग गर्ने भन्ने विषयमा यो राजनीतिक दलहरू लागेको देख्दा मलाई एकदम अप्ठ्यारो लागिरहेको छ क्या।
तर तपाईँहरू त अहिले खुसी हुनुहुन्छ होला नि त, तपाईँहरू सङ्घीयता विरोधी हुनुहुन्छ होइन?
हजुर
अहिले हामी गृहमन्त्री विहीन छौँ, देश राष्ट्र, तपाईँहरू त खुसी हुनुहुन्छ होला त।
हजुर, नै हामी सङ्घीयतामा भएर गृहमन्त्री, सङ्घीयता भनेको आफ्नो ठाउँमा छ, उनको आफ्नो सङ्घीयता र यो राजतन्त्र ल्याउने भन्ने सिद्धान्त आफ्नो ठाउँमा छ, गणतन्त्र ल्याउने आफ्नो ठाउँमा छ, प्रजातन्त्र ल्याउने आफ्नो ठाउँमा छ, राणा फाल्ने आफ्नो, हरेक राजनीतिका आफ्ना आफ्ना एजेन्डा र सिद्धान्त छन्। सबैको आफ्नो आफ्नो विषयमा ठिकै होलान् होइन, तर हाम्रो विषयमा भनेको हाम्रो राजतन्त्र, हिन्दू राज्यसहितको राजतन्त्र हाम्रो पार्टीले चाहेको कुरा हो। तर पनि पार्टीको व्यक्तिगत पार्टीको सिद्धान्त र व्यक्तिगत पार्टीका चाहना भन्दा पनि एक स्टेप माथि उठेर सोच्नुपर्ने परिस्थिति आएको जस्तो लाग्छ मलाई अहिले। किनभने जस्तो जनताहरूले पनि अहिले के गरिदिनु भएको छ भने मलाई एकदम नराम्रो लागेको कुरा, एउटा नेताले कुनै पनि मान्छे परिचालन गर्यो, 2-4 हजार खर्च गर्यो, 2-4 लाख खर्च गर्यो, उसैकै गीत गाउने, उसैकै गाना गाउने, उसैलाई नै राम्रो भनिदिने, अर्कोले के गर्यो, त्यस्तो परिपाटीको अन्त्य हो जबसम्म हुँदैन तबसम्म हामीले सोचे जस्तो चाहे जस्तो दीर्घकालीन नेपालको विकास हुन असम्भव देख्छु म। त्यसै कारणले हामीले अब के गर्नु पर्यो भने जनता पनि सजग भएर, जबकि यो एउटा पार्टीले अर्काको सुन्नुहोस् है, जनता सजग कसरी भयो?
जनता त सजग छन् त,
जनताले गर्दा नै अब प्रचण्डले यस्तो भन्छन्, म के भन्छु, प्रचण्डले यो गर्यो भने प्रचण्ड भएर हेरौँ न त, रवि लामिछाने ल ठिक छ मन्त्री भएर हेरौँ न त, एउटा जब गृहमन्त्री हुँदा त थाक्न नसक्ने मान्छे प्रधानमन्त्री भएर चलाउन सक्छन्? कसले भन्यो? कुन जनताले त्यो ग्यारेन्टी गर्छ ल?
तर रवि लामिछानेले त प्रधानमन्त्री बन्छु भनेको त छैन नि,
अनि होइन, उहाँले भन्नुभएको छ नि त हिजो अबको म प्रधानमन्त्री हो, प्रधानमन्त्री हो भन्नुभएको छ नि त।
तर दाबी गर्न त पाइयो त, मिलेन तपाईँले।
रवि लामिछानेको मात्रै कुरा होइन, हिजो के भन्थे दुर्गा प्रसाईलाई के भन्थे यो राज्यले? मेडिकल माफिया भन्थे हो। प्रचण्डलाई के भन्थे? 17,000 मान्छेको अपराधी भन्थे हो। तपाईँ हामीले सुनेको कुरा हो नि। अनि रवि लामिछानेलाई के भन्छन्? एउटा त्यो पुरा सैन्य मारेको अपराधी भन्छ यो राज्यको जनताले भन्छ। हामीले भने होइन, जनताले त्यो आवाज निकालेर र्याली गरेर हिजो बिहान आन्दोलन गरेर अपराधी भनेर अदालतसम्म उसलाई थुनिसके केस त हो नि त। आखिर यो कुनै मैले ढाँटेर नयाँ बनाएको केस हो होइन नि त। दोस्रो कुरा केपी ओलीलाई के भन्छन्? हिजो बिहान मान्छे काटेर घाँटी रेटेर 17 वर्ष जेल बसेको अपराधी यिनै जनताले भन्छन्। कसले भन्छ? मैले मात्रै भन्छु, नेपाली जनताले भनिरहेको छ नि त।
तर जनताभन्दा ठुलो त अदालत हो नि त, अदालतभन्दा ठुलो को छ यहाँ?
अर्को कुरा सुन्नुहोस्, शेरबहादुर देउवालाई 5 पटक प्रधानमन्त्री हुँदा नेपालमा माखो नबताएको यिनै जनताले भन्छ। आखिर यिनी जनताको नजरमा को मान्छे राम्रो छ त? देशमा विकास गर्न नदिने, राज्य सञ्चालन गर्न नदिने, अनि
भनेपछि तपाईँहरूले 3 करोड जनतालाई शिक्षा दिँदै हुनुहुन्छ मितेरी पार्टीले, अब
शिक्षा दिँदैन। मैले जनताको जनचेतना मैले शिक्षा दिएको यो ल, यसमा दुई मात्रै छैन।
ज्ञान शिक्षा दिनुहुन्छ।
जनताको नजरमा आखिर को राम्रो छ त भनेपछि जनताले पनि अब एउटा निर्णय गर्ने बेला आयो क्या।
जनताको नजरमा त राष्ट्रिय पार्टी छँदैछन् नि त, एमाले छँदैछ, कङ्ग्रेस छँदैछ, माओवादी छँदैछ, राप्रपा छँदैछ।
हो, जनता छँदैछ छँदैछ छँदैछ। यता सुन्नु, रवि लामिछानेले पनि के भन्ने सुन्नु, कुरा सुन्नु, जनताको कुरा सुन्नु। तपाईँ पत्रकारले जुन मिडियामा भन्या भनी गरेका कुरा पनि सुन्नुहोस्, मैले धेरै न्युज हेरिसकेको छु। जस्तो रवि लामिछानेलाई पहिला के भने, मन्त्री बनाए, गृहमन्त्रीसम्म, पार्टी सभापति लगाएर गृहमन्त्री, उप प्रधानमन्त्रीसम्म बनाए। बनाइसकेपछि के गर्यो त? लगतै जनता सडकमा आयो। फेरि के भयो? रवि लामिछानेले काम गर्न सकेन, काम गर्न सकेन। रवि लामिछानेसँग त्यो फुक्ने त्यो मुन्तरले खरानी छर्के जस्तो देश चलाउने कुरा सजिलो हुन्छ भन्न बित्तिकै हुन्छ? समय चाहिन्न, त्यसको म्यान्डेट चाहिन्न, योजना चाहिन्न, प्लान चाहिन्न, कार्यान्वयन गर्नु पर्दैन।
तर 30 दिनमा त रवि लामिछानेले त धेरै काम गर्नुभएको छ भनेर चाहिँ
हो, त्यस्तो जनताले अनि फेरि सुन्नु न, दोस्रो पटक जनताले के भने, त्यसपछि रवि लामिछाने जनताले के भने, पर्दा त्यस्तै गरे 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 आन्दोलन गरी गरी मिडिया तपाईँहरूले देशको मन्त्री पद पनि देशको राज्यले के गर्यो, खाए सलग खुस्काइदिन्थ्यो। अहिले के भन्न लाग्यो, रवि लामिछाने गृहमन्त्री हुनुपर्ने, गृहमन्त्री हुनुपर्ने। म के भन्छु भने नेपाली जनतालाई, राजनीतिक दललाई, माफियालाई, नमाफियालाई, राम्रा नराम्रालाई मेरो व्यक्तिगत के सजेसन हो भने, यदि तपाईँहरू नेपालको विकास गर्न चाहनुहुन्छ, देशप्रेमी तपाईँहरू जो पनि हुनुहुन्छ, पत्रकार दाजुभाइहरू, दिदीबहिनीहरू, सामाजिक अभियन्ताहरू हुनुहुन्छ भने एउटा कुनै पनि व्यक्तिको लागि तपाईँहरूले आन्दोलन गर्ने होइन, राज्यको सिस्टमको लागि आन्दोलन गर्नुहोस्, राज्यको सिस्टमको लागि आन्दोलन गर्नुहोस् के, म त्यो भन्छु।
पत्रकारसँग तपाईँ कुरा नजोड्नुहोस् न त। देश परिवर्तन गर्नुहुन्छ भने तपाईँहरू आउनुहोस् न त, खुल्ला मैदानमा राजनीति गर्न आउनुहोस्।
हो,
तपाईँहरू एक सिट जित्न नसक्नेले तपाईँहरू हामीसँग किन चुनौती गर्नुहुन्छ? एक सिट जित्नु भएको छ तपाईँहरूले, 165वटा मत उसमा तपाईँले एक सिट जित्नु भएको छ तपाईँले,
यता सुन्नुहोस्, होइन हामीले यता सुन्नु, राजनीतिको कुरा, राजनीति त मैले भने राजनीतिको कुरा छोडिदिनुहोस् अहिले।
अझ जनतालाई सिकाउने तपाईँहरू त्यो व्यवस्थामा जानुहोस् न त, अनि व्यवस्था परिवर्तन गर्नुहोस्,
होइन सुन्नुहोस् न, अहिले देश एकदम खतरा डेन्जर परिस्थितिमा, डुब्न लागेको परिस्थितिमा नेपाली जनताले चासो र चिन्ता लग्छन् भनेको छु है मैले। लग्ने विचार छ भने देशको परिस्थितिलाई बुझेर चल्न सक्नुहोस्। एउटा व्यक्तिलाई होइन, राज्यको। अब तपाईँ हामी सब आन्दोलनमा उत्र्यौँ न त, किन चाहिँ सिंहदरबार अहिले घेरेर अहिले तोड्न सकिन्छ? तर कुन कारणले भन्नु न, एउटा सिस्टम चेन्ज गर्नुको लागि के।
पुग्नुहोस् न त। तपाईँ 145 सिट जित्नुहोस् न, तपाईँको विषयमा हामीले समाचार सम्प्रेषण गर्छौँ।
सुन्नुहोस् ल, सुन्नुहोस्,
145 सिट लिएर बहुमत पारेर तपाईँहरू राष्ट्र चलाउनुहोस् न त, देश चलाउनुहोस्, व्यवस्था बनाउनुहोस् न।
यता सुन्नु न, बहुमत भनेको यता सुन्नु, नेपालको बहुमत कसरी आउँछ तपाईँ हामीले भोगेकै देखेकै कुरा हो। त्यसलाई बारम्बार हदेलो भन्दै कोट्याउँदै गर्न जरुर छैन। नेपालमा बहुमत ल्याउनेको हरिको देखिसकेको छ र बहुमत कसरी आएको थियो? 17,000 नमारे भए प्रचण्डको बहुमत आउँदैन। दोस्रो समथिङ रवि लामिछानेले एक्टिङ त दुनियाँभरिको बहाना नगरेको भए त्यसको बहुमत पनि आउँदैन।
होइन, बहाना चाहिँ के गर्नु भएको छ उहाँले?
बालेन शाहले दुई चार घर भत्काएर बहुमत आएको। यस्तो बहानाबाजी गरेर नेपालको सिस्टम बन्दैन क्या। मैले त्यो भन्न खोजेको क्या, किन बहाना गर्यो?
होइन, रवि लामिछानेले के बहाना गरे? 1 2 3 भन्नुहोस् त, तपाईँ के गरे?
पहिला रवि नै सुन्नु, रवि लामिछानेले आफू चाहिँ कुनै पनि मान्छे मारेको अपराधी अभियोग लागेको मान्छेले उनले अरूलाई के भन्ने गर्थे, फलानाले यसो गर्यो, हलाना प्रचण्डले 17,000 मार्यो। 17,000 प्रचण्डले मारे पनि प्रचण्ड मन्त्री भएको हो, मान्न पर्यो नि त रवि लामिछानेले। रवि लामिछानेले पुरा सैन्य केसमा अपराधी भयो भने सजाय पायो भने ऊ पनि गृहमन्त्री भएको हो। यदि आफ्नो कुरा लुकाएर अर्को कुरा देखाएर हुन्छ भने के, ल ठिक छ, म अहिले हेर्छु, मैले कुनै अपराध गरेको छु भने मेरो कुरा लुकाएर मैले अर्कालाई नेतालाई घुसिराख्ने हो, त्यो चाहिने कुरा गर्न पर्यो। अब यति जनता चाहन्छ, नेता चाहन्छन्, तपाईँहरू चाहनुहुन्छ भने, यदि हाम्रो प्रयासलाई सही ठान्नुहुन्छ भने अब आम नेपालीले सिस्टम बनाउन र राष्ट्रिय सिस्टम निर्माण गर्नको लागि हामी एकजुट हुन पर्यो। सिस्टम भनेको के हो भने एउटाले गलत गर्यो भने गलत भन्न सक्ने क्षमताको विकास हुनुपर्छ, सही गर्यो भने सही गर्यो भन्ने क्षमताको विकास हुनुपर्छ। हाम्रो जस्तो घुसखोरी र भ्रष्टाचारी क्षमताले हाम्रो देश बन्दै बन्दैन। मैले लेखेर दिन्छु, इतिहास साँची छ, म मरेर गएँ इतिहास साँची छ। तपाईँ हाम्रा जस्ता दैचिउरे कुराले, कसैको प्रलोभनले, कसैका पैसा देखेर, कसैको रूप देखेर, कसैको हाइट देखेर हाम्रो देश बन्नेवाला छैन। यदि हाम्रो देश बनाउनै छ भने हामीले सिस्टम बनाउनुपर्छ, सही र सही र गलतलाई गलत भन्न सक्नुपर्छ। त्यसमा जनताको साथ सपोर्ट सहयोग हुन्छ भने यो मितेरी नेपाल पार्टी त्यसमा अभियान गर्न एकदम हाजिर छ क्या, रुजु छ। के कुरा गर्नु?
हाजिर त हुनुहुन्छ तपाईँहरू, न स्थानीय तहमा एउटा वडा सदस्य जित्नु भएको छ, सङ्घ र प्रदेशको त कुरै नगरौँ। कसरी तपाईँहरूले देश बनाउने त? त्यो व्यवस्थामा कसरी आउने तपाईँहरू?
यता सुन्नु न, हिजो बिहान रवि लामिछाने पनि त्यो पार्टीको अध्यक्ष थिएनन्, प्रचण्ड पनि हिजो बिहान देख्नुभयो नि त, लुकेर बसेको घर त एउटा सुँगुर हुल्ने खोर जस्तो घरमा बसेर आएर अहिले देशको प्रधानमन्त्री भयो। त्यो डडेलधुरा हेर्नुहोस्, त्यो शेरबहादुर देउवा जन्मेको ठाउँ, त्यो ठाउँभन्दा हाम्रो कहीँ विकसित ठाउँ। मान्छे एक्कासी हुने होइन, मान्छे त बिस्तारै सिस्टम चेन्ज गर्दै गएर हुने कुरा हो। सानो र ठुलो भन्ने ठुलो कुरा होइन, सिस्टम ठुलो कुरा हो। तपाईँसँग कति नैतिकता छ, मसँग कति नैतिकता छ भन्ने कुरा ठुलो हो। तपाईँ अग्लो हुँदैमा म होचो हुँदैन, अथवा तपाईँ मन्त्री हुँदैमा म जनता हुँदैमा, त्यसमा कुनै विभेद छैन क्या। मान्छेको नैतिकता कति छ, कसले कतिसम्म गर्न सक्छ भन्ने कुरा हो क्या।
भनेपछि सङ्घीयता लोकतन्त्र गणतन्त्र स्थापना भएपछि काहीँ कतै केहीमा काम भएन, स्थानीय तहदेखि सङ्घ प्रदेशमा काहीँ विकास भएन, कामै भएन।
हो, किन विकास नहुनु? मैले आफ्नो गर्ने ठाउँमा 10 वर्षको उमेरदेखि विद्यार्थी सङ्घमा राजनीति गर्दै आएर, पार्टीमा आएर, कार्यकर्ता आएर, महिला सञ्जालमा काम गर्दै आएर मैले भन्छु नि, हाम्रो प्रदेशको एउटा मन्त्री ल्याउनु त्योभन्दा समाजसेवा मैले धेरै गरेको छु। म लेखेर दिनुपर्छ कि फेस गरेर दिनुपर्छ कि त्यो ठुल्ठुलो मिडियामा गएर इन्टरभ्यू गरेर दिनुपर्छ कि दिन सकिन्छ क्या।
तर काम गर्नुभयो, तर तपाईँ जनप्रतिनिधिको रूपमा किन चुनिनु भएन, त्यो नेतृत्वमा किन पुग्नु भएन भन्नु त, किन असक्षम तपाईँ?
अनि जनप्रतिनिधि मैले त अवसरै पाएन, त्यो अवसरमा म जाँदै गएको छैन। यदि गएको खण्डमा म जित्छु चुनाव, मजाले जित्छु, मैले देशभरिको भोट ल्याएर जित्छु। ल म लड्छु नि, किन लड्दैन?
लड्नुहोस् न त, हिजो अस्ति प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भयो,
अब मभन्दा अग्रजहरू हुनुहुन्थ्यो, लड्नुभयो होइन, तर त्यसको पछाडि मेरो सिरियल आयो, म लड्छु।
नभए सुर्खेत जिल्लाबाट आउनुहोस् न त, तपाईँ प्रतिनिधि सभाको सदस्य भएर आउनुहोस् न।
म सुर्खेत जिल्लाबाट आउँछु र सुर्खेत जिल्लाबाट होइन, म नेपाललाई मलाई कसो, नेपाल भनेको हाम्रो भूपरिवेष्टित देश र इन्डियाको बिच, इन्डियाको र चाइनाको सिमाना पर्ने एउटा सानो मुलुक हो। केही सानो मुलुकलाई पनि विकास गर्न नसकेर, चारजना दाजुभाइ मिल्न नसकेर, आफ्नो देशको मान्छेलाई सही र गलत भन्न नसकेर मनमा राखेर हेर्नु न, अस्ति त्यो संसद परिसरमा त्यो कुरा एउटाको कुरा अर्काले मान्दैन, अर्को कुरा अर्कोले मान्दैन। यिनीहरूको नैतिकता कसले किनिसक्यो क्या नेपाली राजनीतिक दलका नेताहरूको, बा कसले किन्यो त्यो थाहा छैन, कसले किनिसक्यो जस्तो अनुभव हुन्छ कि मलाई। एउटाले अर्कोको विषयमा राम्रो बोल्नै आउँदैन, सिस्टममा जानै आउँदैन, खालि यसलाई कालेले कालोलाई गोरो भने हा, गोरोले कालोलाई कालो भने हा। यो पनि देशको राजनीति, देशको जनताको सेवा गर्ने सिस्टम हो यो। खै तपाईँहरूको विचारमा लाग्छ होला, मेरो विचारमा यो सिस्टम चाहिँ भयङ्कर गलत छ। यो सिस्टम चेन्ज गर्नुपर्छ। यति मात्र सहीलाई सही र गलतलाई गलत भन्न नसक्ने दही चिउरे जनताले गर्दा, दही चिउरे नेताले गर्दा, माफिया नेताहरूले गर्दा देशको जनताहरू रुमलिएर
तर तपाईँले एउटै हाँडीमा सबैलाई नभुट्नुहोस् न त, काम गर्न सक्ने राम्रो पनि छन् नि त मान्छे।
होइन। मैले त देखेन है अहिले, सुन्नुहोस्,
नभए स्थानीय तहको धरान उपमहानगरपालिकामा हर्क साम्पाङले त्यति काम गरिराख्दा तपाईँले उहाँको चाहिँ सम्मान देवत्वकरण गर्न सक्नुहुन्न? काम गर्ने मान्छेलाई किन तपाईँ यसो भन्नुहुन्छ, खुट्टा तान्नुहुन्छ तपाईँ?
मैले यता सुन्नु न, हर्क साम्पाङले राम्रो काम गर्नुभएको छ। मैले पहिलाको इन्टरभ्यूमा पनि भनिसकेको छु, उहाँ चाहिँ एकदम ग्रेट पर्सन हो, त्यो मलाई थाहा छ। जसरी उहाँले हो एउटा उदाहरणको रूपमा उहाँ बन्नुभएको छ, जसरी उहाँले यस्तो भन्छन्, अनि मेयर बालेन शाहले मेयर भएर ढुङ्गा बोक्न हुन्न, गाडी चढ्नुपर्छ भन्ने कुरा पनि आयो। मेयर भनेको, नेता भनेको, मन्त्री भनेको जनताको सेवक हो, उसलाई जनताले भोट दिएर सेवा गर्नुहोस् भनेर पठाएको हो। उसलाई चाहिँ त्यो घुम्ने कुर्सीमा बसेर मन्त्री भएर जनतालाई लाद्नु, जनतालाई शासन लगाउनु, जनतालाई भेटघाट गर्न नदिनु भनेर त्यसलाई बनाएको होइन। त्यसको उदाहरण हर्क साम्पाङ हुन्, उहाँलाई हामी मान्छौँ। तर भोलि आएर उहाँलाई भइपरि आउँदा यो राज्य सत्ताले उहाँलाई इग्नोर गरेको परिस्थितिमा हामी जस्ता आम जनताको आवाजले उहाँलाई हामी सपोर्ट गर्छौँ। त्यो कुरा हो, एकदम सही हो।
भनेपछि हर्क साम्पाङलाई मितेरी पार्टीको पनि सहयोग छ, व्यक्तिगत तपाईँको पनि सहयोग छ।
मितेरी पार्टीको होइन, हर्क साम्पाङलाई म च्यालेन्ज दिएर भन्छु, मैले बुझेअनुसार सुनेअनुसार नेपालको 90% मान्छेको सपोर्ट छ। 5% जुन छन् नि, यता पनि मिल्ने उता पनि मिल्ने, यता पनि ल्याप्प उता पनि ल्याप्प गर्ने मान्छेले चाहिँ त्यो ज्या पनि बोल्न सक्छ, जस्तो हामीले समाजमा विकृति देखिरहेछौँ।
हजुर,
नत्र भने 90% मान्छेको आवाज मैले सुनेको छु, मेरै कानले हर्क साम्पाङ सही छन् भन्ने मैले सुनिरहेको छु, मैले त्यही बुझ्छु।
भनेपछि हर्क साम्पाङको मात्रै पक्षमा हुनुहुन्छ।
होइन, हर्क साम्पाङ जस्ता आम अरू पनि नेताहरू हुनुहुन्छ होलान्, तर मैले छैनन् यो नेता पागलै छन् त अहिलेसम्म इन्टरभ्यूमा भने होइन, तर कोही राम्रो होला कोही नराम्रो होला, त्यसलाई राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न नसकेकै कारण हामी पछाडि पऱ्यौँ कि भन्ने मेरो प्रश्न हो क्या। यो राज्यलाई प्रश्न हो। राज्य भनेको तपाईँ हामी सबै राज्य हो, पत्रकार राज्य हो, मिडिया के अरे यो नेताहरू राज्य हो, संसदहरू राज्य हो, देशमा भएका सिस्टम सबै राज्य हो। त्यही भएर म राज्यलाई के भन्छु, तपाईँ हामीले बुझ्न नसकेको कारणले गर्दा त हामी पछि परेका छैनौँ। एकपटक तपाईँ हिँड्दै हिँड्दै जानुहुन्छ, ठेस लाग्छ, पछाडि फर्केर पनि हेर्न एकछिन जरुर हुन्छ नि त, किनभने पछाडि केही भएको छ कि खालि बोल्या छ बोल्या छ, अगाडि हिँडेको छ, अर्कालाई गाली गर्दाखेरि कति खुसी हो, अर्काको बेइज्जत बदनाम गर्दा
तर हर्क साम्पाङलाई बाल बाल उनको लागि चाहिँ विरोध गरिरहेका छन् त, उनको विरोधीहरूको पक्षमा तपाईँ कहिले उभिनु भएन। तर आज टेलिभिजनको अगाडि मात्रै तपाईँ म उहाँको समर्थक हो, उहाँको कामको देवत्वकरण गर्छु भन्नुहुन्छ तपाईँ।
होइन होइन त्यो होइन। यदि होइन, मैले आफ्नो च्यालेन्ज दिएर भन्छु, यदि यो राज्यले हर्क साम्पाङले गलत नगरी उनको गरेको काम राम्रो हुँदा हुँदै गलत बनाएर कुनै अभियोग लाउँछन्, कुनै नराम्रो गर्छन्, कुनै केही अप्ठ्यारो परिस्थितिमा पार्छन् भने म एक्लो छैन। मैले हिजो बिहान लाखौँ मार्चमा मैले पोलिस गरेर आएको मान्छे हो। 90% नेपाली जनता लगेर हर्क साम्पाङको जिल्लामै गएर उहाँलाई सपोर्ट गर्न सक्ने मसँग हिक्मत छ क्या, मसँग हिक्मत छ, ल भन्नुहोस् म गर्न सक्छु।
तर अहिलेसम्म त उहाँको त कार्यालय कतिचोटि घेरिएको छ होइन, उहाँको जीव ज्यानको चाहिँ कतिचोटि असुरक्षै भइसकेको छ, उहाँलाई कतिचोटि घेराउ गरिसकेको छ।
नै त्यो घेराउ गरेर जीव ज्यानको असुरक्षै गरेको परिस्थिति त हामीलाई।
त्यो त बाल बाल छ त, सामाजिक सञ्जालमा त्यत्रो आइरहेको छ।
अनि यदि त्यस्तो गर्छन् भने हर्क साम्पाङले चाहनुहुन्छ भने मितेरी नेपाल पार्टी प्लस मेरो आफ्नो व्यक्तिगत तर्फबाट हर्क साम्पाङको एरियामै गएर पनि त्यस्तो मान्छेलाई च्यालेन्ज दिन र त्यस्तो मान्छेलाई चुनौती दिएर के गर्नुपर्छ त्यो गर्न सक्ने क्षमता मसँग छ, म गर्छु, सहयोग गर्छु।
होइन, तपाईँले चाहिँ साँच्चीकै भन्नुभएको कि सहानुभूति मात्रै दिउँ भन्ने हो?
साँच्चीकै होइन, साँच्चीकै त तपाईँ यता सुन्नु न, तपाईँ भन्नुहोस् न त ल, साँच्चीकै भन्ने
छातीमा हात राखेर भन्नुहोस् है, तपाईँ गलत फेरि नभन्नुहोस् है। सामाजिक सञ्जालमा अहिले चर्चाको लागि अधिकांशले भन्ने कुरा छन् है।
होइन, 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 चर्चाको लागि भन्ने भए एउटा झोलीको झोला बोकेर मसँग आम मान्छेहरू फोन गरेर आउँछन् नेताहरू, माथिको मन्त्रीदेखि लिएर तलको पिउनसँग राज्यका सञ्चालन गर्ने व्यक्तिहरू मैले चिन्छु, उनीहरूसँग मेरो प्रत्यक्ष वा अप्रत्यक्ष रिलेसन छ।
भनेपछि अहिलेको प्रधानमन्त्री प्रचण्डसँग तपाईँको राम्रो साँठगाँठ छ।
अनि प्रधानमन्त्री प्रचण्डलाई म चिन्छु, उहाँ चाहिँ माओवादी पार्टीको हो, हिजो बिहान उहाँले हाम्रो अनि राम्रै साँठगाँठ छ, उहाँले राम्रै साँठगाँठ भन्नाले व्यक्तिगत नहोला, अब संस्थागत साँठगाँठ हुन्छ नि।
चिन्न त सबैले चिन्छ त, सर्वसाधारणले सबैले चिन्छ त।
म मितेरी पार्टी नेपालको सदस्य, उहाँ चाहिँ आफ्नो पार्टीको प्रधानमन्त्री, म यो राज्य सञ्चालन गर्ने सिस्टम बनाउने तहको मान्छे पनि हो, मसँग त उहाँको कुरा हुनसक्छ नि, भोलि बिहान हुनसक्छ, पहिला भएको थियो होला, त्यो के ठुलो कुरा भएर। यो राज्यको ठुलो मान्छे भनेको को हो? तपाईँ हामी सबै ठुलो मान्छे हो, कोही ठुलो र कोही सानो हुँदैन नि राज्यमा, सब नागरिक ठुलो, सब जनता ठुलो, सबै नेता सबै एउटै, हामी कोही ठुलो र सानो भन्ने छँदै छैन नि। हामीले चाह्यो भने जे पनि हुन्छ, तर गलत तरिका होइन, सिस्टमबाट जे पनि हुन्छ, हामीले चाह्यो भने नहुने के छ?
तर धरानको जनताले, धरान उपमहानगरपालिकाका जनता र समग्र राष्ट्रका जनताले भनिरहेका छन् हर्क साम्पाङ जस्तो उपमेयर पाउन सौभाग्यको कुरा हो र हामीले पनि पाउनुपर्छ भनेर चाहिँ धेरैले भन्नुहुन्छ।
एउटा देशले नै हर्क साम्पाङ जस्तो उपमेयर पाउन यो धरानले मात्र मेयर पाउन धरानले होइन, सिङ्गो नेपाललाई पनि अब सम्भव छैन।
मेयर हो, उपमेयर होइन, मेयर हो।
यदि मेरो यो न्युजलाई राख्नुहोस्, भोलि बिहान हेर्दैन दोस्रो हर्क साम्पाङ अब हामीले पाउन गाह्रो छ। हाम्रो भाग्यले एउटा जो पाए अब दोस्रो पाउँदैनौँ हामी, त्यो पनि मैले आस मारिसकेँ कि अब दोस्रो पाइँदैन।
तर तपाईँ यत्रो महिला नेत्री हुनुहुन्छ, तपाईँ जे कुरोमा पनि कटाक्ष गर्ने मान्छे, हर्क साम्पाङको चाहिँ के मन परेर तपाईँले यति साह्रो अहिले देवत्वकरण गर्न थाल्नुभयो फेरि?
होइन सुन्नु, हर्क साम्पाङ फर्स्टमा हर्क साम्पाङको साइकलमा गएर माइकबाट सडकमा जनताको आवाज उठाउँदै गरेको अवस्थादेखि हर्क साम्पाङको मैले सब हेरेको छु के। म एउटा पोलिटिकल मान्छे हो,
तर अहिले त सबैले भन्छन् नि त, बलेको आगो ताप्ने त हो, अहिले सबैतिर हाइलाइट छ, हिरो बनेका छन् हर्क साम्पाङ, त्यही भएर हो तपाईँले फेरि समर्थन।
त्यो होइन। हर्क साम्पाङ हिरो हिजो पनि भएको थिएनन्, आज पनि हर्क साम्पाङ हिरो भएनन्, भोलि पनि हुने होला। हर्क साम्पाङ जनप्रेमी हुन्, हर्क साम्पाङ त हिरो भएर हाइफाई गर्ने, शान देखाउने, ठुलो कुरा गर्ने हर्क साम्पाङ जनताको हिरो हो।
तर जनताको नजरमा त उहाँ हिरो हो नि, हिरो हो त।
तर हर्क साम्पाङ त्यो नराम्रो काम गर्नेतिरको हिरो होइन, जनताको चाहिँ हिजो पनि हिरो, आज पनि हिरो, भोलि पनि हिरो हो उहाँ, त्यो म मान्छु।
अब हर्क साम्पाङलाई चाहिँ के भन्न चाहनुहुन्छ त ठ्याक्कै तपाईँलाई? कहिलेकाहीँ उहाँलाई हतोत्साहित गर्नुहुन्छ जनताहरूले होइन, कहिलेकाहीँ उहाँलाई पार्टीद्वारा थ्रेट भइरहेको छ, के छ त तपाईँको टाढो उहाँलाई सन्देश? ल
हर्क साम्पाङ प्लस हर्क साम्पाङ जस्तै नेपालमा कोही हुनुहुन्छ भने, हाम्रो देशलाई बचाउन चाहने कोही मान्छे हुनुहुन्छ भने, अथवा कोही राजनीतिज्ञ हुनुहुन्छ भने, कोही सामाजिक अभियन्ता हुनुहुन्छ भने, कोही शिक्षित हुनुहुन्छ भने, कोही सामाजिक वर्गमा भएका कोही पत्रकारहरू हुनुहुन्छ भने, कोही केही हुनुहुन्छ भने, तर हर्क साम्पाङलाई हामीले सम्मान गर्नुपर्छ। नेपाल सरकारले हर्क साम्पाङलाई एकपटक हर्क साम्पाङको काम गरेर राम्रो काम गर्यो भने नेपाल सरकारले सम्मान गर्नुपर्छ हर्क साम्पाङलाई, मेरो त्यो अनुरोध छ। दोस्रो कुरा, हर्क साम्पाङलाई परि आउँछ भने नि, कल्पना साई जातीयताका म ठकुरीको छोरी हो, साई ठकुरीको छोरी हो। यदि मैले राजनीतिक विभेद गरेर भेदभाव गरेर भन्थेँ भने हर्क साम्पाङ मैले न व्यक्तिमा चिन्छु, न संस्था, न राजनीतिमा चिन्छु। हर्क साम्पाङलाई मैले एउटा काम गरेको आधारमा र उहाँको एउटा विचार र उहाँको सिस्टमको आधारमा सम्मान गरेको, उहाँलाई सपोर्ट गरेको। अझै पनि मेरो सपोर्ट नि हर्क साम्पाङलाई मैले जसरी पनि सपोर्ट गर्नुपर्ने ठाउँमा अहिले गएर गृह मन्त्री पुनः भएपछि गृह मन्त्रालय प्रधानमन्त्री कार्यालयमा गए पनि यदि हर्क साम्पाङको कोही विरोध गर्छन्, म त्यहीँ गएर पनि टेबल ठट्टाएर म चार कुरा गरेर हर्क साम्पाङलाई न्याय दिन सक्छु। ल म सक्छु,
भनेपछि हर्क साम्पाङको लागि तपाईँको खुकुरी थाप्न समेत तयार हुनुहुन्छ।
थाप्न समेत पनि तयार छु। र कहीँ जान पर्ने ठाउँमा हर्क साम्पाङलाई कुनै त्यस्तो गरेको भेदभाव मैले देखेँ भने म त्यो टेबल ठट्टाएर टेबल फुटाल्दिनँ नि, फुटालेर पनि मैले कसैको गाला हान्न पर्छ नि म हानिदिन्छु।
हर्क साम्पाङको लागि भनेपछि जुनै कसुर पनि तपाईँ छाड्न तयार हुनुहुन्छ।
म हान्छु, कसैलाई पिट्नै पर्ने छ भने म पिट्छु। किन पिट्छु भने उहाँको त्यो त्यस्तो काम गर्दा गर्दै उहाँलाई पेलिन्छ भने, त्यस्ता मान्छेलाई पेलिन्छ भने, नेपाल जनतामाथि अन्याय हुन्छ भने पिट्न पनि पछि पर्दैन, म पिट्छु भने।
तर तपाईँ यति साह्रो हर्क साम्पाङको लागि चाहिँ मरिमेट्ने रहेछ, तर उहाँले त पटक पटक उहाँ श्रमदान आउनुहोस् भनेर उहाँले त आह्वान गर्नुहुन्छ त, तपाईँ ढुङ्गा गिटीको लागि किन जानु भएन ल भन्नु त अब?
यस्तो सुन्नु, ढुङ्गा गिटीको लागि हर्क साम्पाङको पूर्व पऱ्यो भने मेरो पश्चिम कर्णाली प्रदेशको मान्छे हो म, होइन। त्यसै कारणले हाम्रो समयले होइन, डिस्टेन्सले, एउटा धरतीको जमिनको डिस्टेन्सको कारणले गर्दा उहाँको सँगै सहभागिता र्यालीमा म जान सकेन होला। तर एउटा संस्थागत हिसाबले, एउटा वैचारिक हिसाबले हर्क साम्पाङलाई मेरो जहाँबाट जसरी पनि सपोर्ट छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।